यो जिएफसिएल 40.10मा राख्नेले 40मै दिँदा भइहाल्थ्यो नि मलाई। तिमीले राखेछौ?
10 पैसाको चाहिँ।
किन त्यो गरेको बुझ्नै सकेन।
ठिक छ त, 10 पैसा बेसी दिइदिनु न।
ल दिइहाल्यो दिइहाल्यो। ल धन्यवाद।
दिइसकेछ दाजु, दिइसक्यो तपाईँले दिइसक्यो।
आ,
यहीँभित्र रहेछ क्या त्यो मान्छे।
सुने कि क्या हो?
होइन, ठिक छ दिनु। यो बिचराहरू जसलाई गाह्रो छ साह्रो छ निस्किनु पर्यो यिनीहरूले।
हुनसक्छ, हुनसक्छ।
नेगेटिभ हान्नु यिनीहरूले यो कुराहरूलाई।
म चाहिँ यहाँबाट लोन निकाल्न नपाएर मलाई पनि त गाह्रो छ नि, तर म चाहिँ अहिले फाल्दिनँ, थप्ने हो। पैसै पुग्दैन रहेछ हो भाइ, जति धेरै भयो त्यति कम हुँदो रहेछ। यस्तो किन भएको?
हो? ल,
किन भएको?
त्यही हो दिदी।
दाइ, आज उठ्ला जस्तो छ है जिएफसिएल आज।
रेन्ज त खुलेको छ, हेरौँ के हुन्छ।
आज हाम्रो किरण सरको स्वरै सुन्न पाइएन, के हो यस्तो?
त्यही त किरण सर मस्त किनिरहनु भएको छ कि के हो?
हो।
बोल्दै किन्दै गर्दा नि मिल्छ, केही फरक पर्दैन।
मिल्छ क्या, हामीले यहाँ गरिरहेछौँ, मिल्छ क्या किरण सर, एकचोटि यसो सुन्नु।
ट्रेड गर्दैछु दिदी, ट्रेड गर्दैछु, किन्दैछु, छानी छानी।
हामीले त कुरा छोडिदिउँ दिपुल।
छानी छानी क्या किरण सरसँग मैले चाहिँ नसक्ने रहेछु भन्ने कुरा चाहिँ मैले भनिसकेको छु अस्तिकै दिन।
छानी छानी।
ल बधाई छ।
ल जिएफसिएलमा सेलरै देखिएन, सिधै 61मा 10 किता 60।
भागे।
त्यही त, यही त हो कमाल।
दाजु, आज यो एनएफएसमा रेन्ज खुलेको छैन त, किन होला?
किन रेन्ज खोल्नु पर्यो? किन खोल्नु पर्यो?
टपमा बाहिर बसेर खाइरहेछ मजाले बिस्तारै साथीहरू। भोल्युम पनि चाहियो नि।
नडराइकन बाई गर्ने, होल्ड गर्ने बानी गरौँ न, आजको आजै नआत्तिउँ।
आजको होइन, हिजो नै किनेको।
उम्, म चाहिँ त्यो गर्छु है। आज किनेर हामीले आजै भएन भने ला गयो भनेर आत्तिनु पनि भएन, आयो भने वाउ कस्तो रमाइलो त्यो हुनु पर्यो। म चाहिँ त्यस्तो लाग्छ, म गलत छु भने पनि यसो
होइन।
अरू
हजुर।
मलाई चाहिँ त्यस्तो लाग्छ है।
दिनको तुलनामा आज मार्केटले डिफ्रेन्ट रियाक्ट गरेको मैले चाहिँ फिल गरिरहेको छु, होइन।
कहिलेकाहीँ हामीले किनेर तल पनि जान सक्छ, कहिलेकाहीँ माथि पनि जान सक्छ, कहिलेकाहीँ साइडवेज पनि जान सक्छ। त्यो भएर आफूले चुज गरेर किन्ने, वेट गर्ने।
हजुर हजुर। हजुर हजुर।
म चाहिँ त्यसो गर्छु। म नयाँ छु अनि मेरो गलत छ भने चाहिँ मलाई यहाँ सिकाउनु होला अरूहरूले पनि है।
कुमार दिदी, तपाईँ नयाँ।
आ ल।
म चाहिँ पुरानो रहेछु त्यसो भए।
किरण दाजु, किरण दाजु, हजुरसँग त मैले कहिले सक्दिनँ, मैले अस्ति देखिसकेँ, भनिसकेँ।
दिदीले भन्दा 50 रुपियाँ सस्तो मैले किनेछु। ओ दिदीले त्यसपछि।
50 रुपियाँ सस्तो किन्दा पनि बेच्दा पनि 50 रुपियाँ एकै दिनमा एउटै एउटै स्क्रिप्टमा भनेको सानो कुरा हो त? ल भन्नु त दिपेन्द्र भाइ, सानो कुरा हो त?
छैन हजुर।
म त उडी उडी के।
म त तल 2% तल टन्न पाइराख्ने हो दिदी, कहिले 2% माथि उडेर खाने हो, परिस्थिति हेरेर हो नि त।
भन्नु न, म पनि सिक्छु।
रेन्ज खुलेको स्टक झ्यापझ्याप हान्ने हो, रेन्ज नखुलेको ठ्याक्क बसेर खाने हो।
50 रुपियाँ भनेको ठिक छ, ठिक छ।
एकै दिनमा तपाईँले भन्दा 50 रुपियाँ सस्तो पाएको।
एकै दिनमा एकैचोटि एक एक छिनको फरकमा।
मनिष भाइ, लिना दिदी, त्यस्तो मतलब खाने भन्ने माइन्डसेट छ भने डाइरेक्ट उडेर हो।
मैले के के नगरेँ भनेर पठाउँदा त मलाई यता आउँदा म त हेरे हेरे भएँ, लौ नसकिँदो रहेछ। यहाँ माथि बसेर हामीले यसरी कुरा गर्दा तल बस्नेहरूलाई नराम्रो पनि लाग्दो रहेछ है। कहिलेकाहीँ यस्तो फ्यामिली जस्तो भयो, खुलेर मनको कुरा नि गरिन्छ, हाँसिन्छ है। के अरे, माथि बसेर चाहिँ हामीले धाक लगाएको अनिखेरि हामीले चाहिँ किनेको हुँदैन, अरूलाई उक्साएको भन्ने खालको कुरो ग्रुप ग्रुपमा सुनेको थिएँ मैले। अनि यो केही पनि होइन, तपाईँहरू कसैलाई त्यस्तो भनेको होइन, हामीले भनेको सुनेर किनबेच यस्तो चाहिँ तपाईँहरू आफ्नै इच्छाले गर्नुहोला, आफ्नै अध्ययनले गर्नुहोला सबैलाई। यो चाहिँ मैले पनि भने है।
ए दिदी, तपाईँलाई थोरै समात्न उता इजरायलसम्म पुग्छ नेपाल सरकार।
त्यस्तो भनेर होइन नि भाइ, कसै कसैलाई यस्तो त्यसो भनेर होइन कि, अनि कसै कसैलाई चाहिँ अब त्यस्तो लाग्दो रहेछ क्या।
किन डराउनु भएको? ए,
अनि त्यो भएपछि हामीले किने भन्दा र बेची भन्दाखेरि अनि अनि त्यो भएर मैले चाहिँ भनेको त्यसरी नगर्नु होला, आफ्नै अध्ययनमा गर्नु होला।
लागोस् न दिदी, लागेर के हुन्छ? लागेर के हुन्छ?
अब दिपेन्द्र भाइ पो धनी हुनुहुन्छ है, उहाँले चाहिँ जे पनि सक्नुहुन्छ। अनिखेरि लु आइज पैसा दिन्छु भन्नुहुन्छ, म त सक्दिनँ है।
एप अपडेट गर्नु होला है, स्मार्ट दाईको एप अपडेट गरेर मात्र किनबेच गर्नु होला भनेर आएको छ है साथीहरूको। ल, स्मार्ट दाईको एप र अपडेट